हेलो एभ्रिवान, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मलाई एकदमै मनपर्ने सब्जी हो सजिउनको। सो सजिउनको ग्रेभी रस, यसको रस जुन तपाईँले बनाएर खाँदाखेरि चाहिँ तपाईँको यो छेक्रा छेक्रा पनि नबसोस्, तपाईँको दाँतमा पनि नआओस् होइन, तपाईँलाई खान अनकम्फर्टेबल पनि नहोस् र एकदमै धेरै स्वादिलो पनि होस्। यसको रस पनि तपाईँले चाहिँ इन्जोय गर्न पाउनुहोस्। कसरी चाहिँ यसलाई बनाउन सकिन्छ म यहाँलाई चाहिँ देखाउँदैछु। र आजको भिडियो यहाँलाई मन पर्यो भने यहाँले लाइक तथा सेयर गर्न सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस्, यहाँहरूलाई चाहिँ म एकदमै टेस्टी टेस्टी सज्जिउनको यो तरकारी बनाउन चाहिँ सिकाउँदैछु। र सबैभन्दा पहिले मैले सज्जिउन जुन लिएको छु यसलाई चाहिँ हामी काट्दैछौँ। र यसलाई के गर्नुहोस् भने सबैभन्दा पहिला चाहिँ हजुरले यो बजारबाट मैले जुन सज्जिउन लिएर आएको छु यसलाई हामी केलाउँदैछौँ। एक्स्ट्रा स्टाइलमा हामी बनाउनेछौँ, एकदमै स्वादिलो हुन्छ होइन यो। र यसलाई चाहिँ फर्स्ट अफ अल हामी केलाउँछौँ। केलाउनुको लागि टु साइडबाट यसरी यसलाई काटिदिनुहोस् होइन। काटिसकेपछि फर्स्ट हामी यसलाई यसरी यसको बोक्रा जुन हुन्छ यसलाई निकाल्नेछौँ। र निकालिसकिसकेपछि म हजुरलाई देखाउनेछु। यसरी नै सबै सजिउनलाई चाहिँ हजुरले पनि केलाउनुहोस्। र केलाइसकेपछि यसलाई हामीले के गरेर कसरी यसको चाहिँ स्वादलाई अझ पर्फेक्ट बनाउन सक्छौँ म यहाँलाई चाहिँ देखाउँदैछु। सो म यसलाई फर्स्ट यसरी नै सबै सजिउन चाहिँ केलाउँदैछु। ओके, हामीले यसलाई राम्रोसँग केलाइसकेको छौँ। आज चाहिँ मलाई एक्लै केलाउन अल्छी लाग्यो अनि हाम्रो भिनाजुले क्यामेरा खिच्दै हुनुहुन्छ। र चाहिँ यसरी जब यो केलाइसकिन्छ आफ्टर that के गर्ने म यहाँलाई चाहिँ सिकाउँदैछु। मेनली हामी यसरी एउटै यसलाई उसमा बनाउँछौँ है। र चाहिँ यसलाई हामी के गर्ने यहाँलाई म एउटा एक्स्ट्रा टिप्स चाहिँ दिँदैछु। यसरी हामी मिलाएर यसलाई काट्दैछौँ। म चुलेसीको मद्दतले यसलाई काट्दैछु र हजुरलाई म देखाउनेछु। यसलाई यसरी कत्रो साइजमा चाहिन्छ त्यही अनुसार चाहिँ हजुरले यसरी काटिदिनुहोस्। ओके, यसरी काटिदिनुहोस्। र काटिसकेपछि हजुरले अब यसलाई हामी के गर्छौँ भने यही हामीले जुन बनाएको छ यो निकालेको यो यसैले चाहिँ यसलाई थोरै थोरै यति यति चाहिँ हजुरले बाँधिदिनुहोस् मजाले। र हामी सबै यसरी नै चाहिँ यसलाई बाँध्दैछौँ। र यसरी नै हजुरले मजाले यसलाई कसेर चाहिँ बाँधिदिनुहोस्। र यसरी नै म यो सबै बोक्राले यो जुन हामीले निकालेको छिल्का छ यसैको सहायताले चाहिँ यसलाई बाँध्दैछु यसरी नै। आउनुहोस्, यसलाई बनाउन सुरु गरौँ। सबैभन्दा पहिला हामीले एउटा प्यान बसाएका छौँ र त्यसमा लगाइदिँदैछौँ हामी ओइल। मैले केही थोरै गरम मसला लगाइदिएँ। अब यसपछि हामी यसमा ओनियन काटेर राखेको ओनियनको चप जुन छ सरी यसलाई लगाइदिँदैछौँ। त्यसपछि यसलाई एकैछिन हामी चलाइदिउँ। अब यसमा अदुवा लसुनको पेस्ट पनि हामी अहिले नै राखेर यसलाई बनाउँछौँ। अदुवा लसुनको पेस्ट र यसलाई पनि राम्रोसँग चलाइदिनुहोस् र एकैछिन यसलाई 5 मिनट जति हामी पाक्न दिन्छौँ। एकैछिनपछि यो हामीले यसरी चाहिँ मजाले यसलाई पकाएका छौँ। अब यसमा अलिकति टर्मरिक पाउडर राखिदिनुहोस् र आलु राखेर हामी यसलाई पकाउनेछौँ। एकैछिन बेसार हामी राखिदिँदैछौँ र बेसार राखेर यसमा हामी राखिदिँदैछौँ आलु। आलुमा मैले एउटा प्याजलाई पनि यसरी राखिदिएको छु because यसले यस्तो मिठो टेस्ट बनाउँछ काँचो प्याज है। एउटा प्याजलाई यसरी राखिदिएको छु र यसलाई राम्रोसँग चलाइदिनुहोस्। तरकारी बनाउँदा ग्यासको फ्लेम जति सानो त्यो तरकारी त्यति मिठो, पाक्दा जति धेरै टाइम लाग्छ खाँदा त्यो सब्जी त्यति नै मिठो हुन्छ है। त्यो कुरा जहिले पनि ख्याल गरेर यहाँले सब्जी पकाउनु होला। चिसो पानी युज नगर्नु होला कहिले पनि तरकारी पकाउँदा, यसले स्वाद एकदमै नमिठो बनाउँछ। जहिले पनि तरकारीमा पानी हाल्नु छ त तातो पानी मात्रै हाल्नुहोस्। र यसमा म टमाटर पनि राखिदिँदैछु। दुईवटा टमाटर मैले काटेको छु, यसलाई पनि यहीँ राखेर हामी यसको पहिला ग्रेभी बनाउनेछौँ।
हल्का। त्यसपछि हामी यसलाई के गरेर पकाउँछौँ म हजुरलाई देखाउनेछु। यो हामीले यसलाई अब छोपेर पकाउनेछौँ र चाहिँ यसमा हामी नुन राखेर यसलाई चलाएर चाहिँ पकाउनेछौँ। अहिले नै हजुरले यसमा अलिकति नुन पनि राखिदिनु होला र चाहिँ स्वादअनुसारको यो हामी रस बनाउँदैछौँ। सो मैले नुन जहिले पनि अन्दाजले हाल्छु, हातैले लगाउँछु म नुन, अन्दाज अप्ठ्यारो लाग्छ मलाई। र यसको ग्रेभी बनाउँदैछौँ। सो नुन मैले अलिकति मजाले लगाइदिएँ र चाहिँ यसलाई राम्रोसँग चलाएर हामी यसलाई मजाले चलाउँदै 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 पकाउनेछौँ। यो आलु मजाले चाहिँ पाकुन्जेलसम्म एकैछिन यसलाई छोपेर पकाइदिनुहोस्। 5 मिनट जति यसरी पकाइदिइसकेपछि यसलाई हामी निकाल्दैछौँ र यसमा लगाइदिँदैछौँ हामी मसलाहरूलाई। जिरा र धनियाँको धुलो म लगाइदिँदैछु, मिक्स रहेको छ। यो घरमै बनाउँछु म प्रायः, ग्यास्ट्रिक औषधि बनाउँदाखेरि पनि यो चाहिँ बनाउने गरेको छु। जिरा र धनियाँको धुलो थोरै लगाइदिनुहोस् र अब हजुरले स्वादअनुसार खुर्सानीको धुलो लगाइदिनुहोस्। म भने अकबरे खुर्सानीको धुलो लगाइदिन्छु थोरै, अलिकति यहाँले यो खुर्सानीको धुलो पनि लगाइदिनुहोस्। आफ्टर that यसलाई हजुरले चलाएर अब थोरै तातो पानी हाल्दै हाल्दै यसलाई हामी ग्रेभी बनाउनेछौँ। र यसमा म अब अलिकति तातो पानी राखेर यसलाई पकाउँदैछु। थोरै राखिदिनुहोस् तातो पानी र यसलाई चलाउँदै चलाउँदै हजुरले पकाउनुहोला। एकैछिन यसरी यसलाई 5 मिनट हामीले फेरि पकाएका छौँ। हेर्नुहोस् त, यो मजाले चाहिँ पाक्दैछ। यो आलु आधी पाकेको छ है, आलु आधी पाकेको छ, टमाटरहरू पनि यहाँ हाम्रो पाकिसकेको छ। अब हामी यसमा के गर्दैछौँ भने हामीले जुन काटेर बाँधेर राखेको सब्जी छ त्यसलाई पनि हामी लगाइदिँदैछौँ। यसरी यसरी राखिदिनुहोस् र यसलाई राम्रोसँग एकछिन चलाएर चाहिँ हामी पकाउँदैछौँ। यसलाई सानो आँच बनाउनुहोस्। अब हजुरले ग्यासको फ्लेम सानो बनाउनुहोस् र यसलाई हजुरले यसरी चलाएर चाहिँ पकाइदिनुहोस्। यसलाई हामी अब एकैछिन पकाउँदैछौँ। यसलाई थोरै तातो पानी राखेर चाहिँ हामी पकाउनेछौँ। अब यसमा थोरै तातो पानी राखिदिनुहोस्, आखिर हामीलाई रस चाहिएको हो होइन। र यसरी हामीले यसलाई तातो पानी राखेर पकाएर चाहिँ एकछिन चलाएर चाहिँ यसलाई हामी पकाउनेछौँ। अब यसरी हजुरले ग्यासको फ्लेम ठुलो बनाइदिनुहोस् अब र यसलाई छोपेर पकाइदिनुहोस्। हामी एकैछिन यसलाई 10 मिनट छोपेर पकाउँदैछौँ। के यो मजाले पाकिसकेको छ, हेर्नुहोस्। यसलाई म निकाल्दैछु र हाम्रो जुन यहाँ म तपाईँलाई देखाउँदैछु यो जुन सज्जिन छ, तातो भयो, यो पनि चाहिँ हेर्न सक्नुहुन्छ। यो एकदम मजाले चाहिँ पाकिसकेको छ, हेर्न सक्नुहुन्छ है, यो पाकिसकेको छ र आलु पनि मजाले पाकेको छ। अब तपाईँलाई सज्जिउन मनपर्छ, सज्जिउन मात्रै खानु। अब हजुरलाई कस्तो मनपर्छ, यो ग्रेभी खान मन लाग्छ यतिकै निकाल्नु। म यसको रस खाँदैछु, मैले नुन पनि रस अनुसार नै हालेको छु। सो म यसमा रस लगाइदिँदैछु मजाले ठिक्क। र यसमा यो चाहिँ हामी एकैछिन यसलाई उम्लिन दिनेछौँ र यसलाई हरियो धनियाँले हामी सर्भ गरिदिँदैछौँ सज्जिउनलाई। यसलाई चाहिँ हामी एकैछिन 5 मिनट जति उम्लिन दिनेछौँ। अब हजुरलाई सज्जिउन मनपर्छ, सज्जिउन भिन्दै खान सक्नुहुन्छ। आलुको रस, यो सज्जिउनको जति रस छ सबै यो रसमा आइसकेको छ। र तपाईँलाई चाना मनपर्छ यसलाई खान सक्नुहुन्छ। र यदि चाना मन पर्दैन, चाना खान इरिटेट लाग्छ, तरकारीमा कचाकचाक आएको इरिटेसन लाग्छ, यो भिन्दै साइड लाएर यसलाई भिन्दै चुसेर खानुहोस्। यसको रस जति सबै सब्जीमा आइसकेको छ र यसको टेस्ट पनि एकदमै मिठो छ। यसलाई हामी 5 मिनट यसै छोपेर पकाउनेछौँ। आफ्टर that यो रेडी हुन्छ खानाको लागि। ओके, अब यो रेडी भएको छ, हेर्न सक्नुहुन्छ। यो एकदमै धेरै टेस्टी, एकदमै धेरै मिठो। म अर्को स्पुनले यहाँलाई देखाउँदैछु। हेर्नुहोस्, यो मजाले पाकेको छ र यो खानको लागि एकदमै रेडी भएको छ। यसरी बनाएर यसको रस खानुहोस्, टेस्टी पनि भयो होइन। यो तपाईँले छानेर खाँदा पनि भयो, हजुरलाई मिठो लाग्छ यहीसँग खाँदा पनि भयो। र यो एकदमै मिठो खालको सज्जिउनको तरकारी यसरी हजुरले बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? यहाँलाई मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye. यसरी सबै चाहिँ हामीले बाँधेका छौँ। यसरी नै सबैलाई यसरी बाँधिदिनुहोस्। अब आउनुहोस्, यसलाई हामी पकाउनलाई सुरु गरौँ। कसरी बनाउने म यहाँलाई देखाउँदैछु।